महावीर पुन सादगी जीवन र निस्वार्थ सेवाका जिउँदा उदाहरण हुन् । उनको दैनिक जीवनशैली र व्यवहार हेर्दा लाग्न सक्छ उनको परिवार छैन अथवा उनी एक्लै हुन्। तर त्यसो होइन । उनको परिवारमा दुई छोरीहरु झरना र जुना र श्रीमती ओममाया पुन छन् । उनीहरु पोखरामा भाडाको घरमा बसेकाछन् । आजभन्दा ३३ वर्ष अघि अमेरिकाबाट फर्किएपछि महावीरले कुनै जागिर खाएका छैनन् । पैसा कमाउने कुनै काम पनि गरेका छैनन् । बरु आफ्नै सम्पत्ति खर्च गरी गरी समाजसेवा गरिरहेकाछन् । आफ्नो आत्मकथा महावीर पुन सम्झना, सपना र अविरल यात्रामा उनी भन्छन्– मलाई पैसा कमाउने ढङ्ग नै भएन । ७० वर्ष उमेर पुगीसक्दा पनि उनको ध्यान कमाउन र परिवार व्यवस्थापनमा पटक्कै छैन । समाजलाई केही नयाँ दिऊँ भन्ने ध्याउन्नमै भौँतारिरहेकाछन् । अहिलेसम्म शुभचिन्तकहरुबाट आएको सहयोगबाट नै आफू र आफ्नो परिवार चलेको उनले स्वीकार गरेकाछन् । के बाँचुन्जेल यसरी नै चल्छ त ? सानी छोरी विदेश गएर एमबिबिएस पढ्छु भनिरहेकी छ । एक न एक दिन यी छोरीहरुको विवाह गर्नैपर्छ । आत्मकथामा उनले लेखेका छन्– म र मेरो श्रीमती एक न एक दिन हातखुट्टा नचल्ने अवस्थामा पुग्छौं । मलाई सहयोग गर्ने मित्रहरु पनि कोही बुढा हुन्छन्, कोही बितेर जान्छन् । त्यतिखेर पैसाका आवश्यकता कसरी पूरा हुन्छ? मेरो जीवन कसरी चल्छ? यही पिरलोले उनले आजभन्दा ६-७ वर्ष अघि एउटा योजना सोचेका थिए । ७० वर्ष कटेपछि सबै कामबाट अवकाश लिने, मेहनतका साथ आफ्नो जीवन कथा लेख्ने, बिक्री गर्ने र आएको पैसाले परिवारको जीविका चलाउने। तर यो उनको योजना एउटा सुखद घटनाले भताभुङ्ग भयो। त्यो थियो जनार्दन शर्मा प्रभाकर अर्थमन्त्री हुँदा वीरगञ्ज कृषि औजार कारखाना बिउताउने जिम्मेवारी राष्ट्रिय आविष्कार केन्द्रलाई दिने सरकारको निर्णय। केही न केही जोखिम मोल्न चाहने महावीरलाई सरकारको यो निर्णयले उद्वेलित बनायो। सरकारले आफूलाई विश्वास गरेकोमा हर्षित पनि भए। तुरुन्तै उनले नेपाल सरकारसँग कारखानालाई बिउताएर सञ्चालन हुने बनाउँछु भनेर सम्झौता गरे। यसका लागि करिब ३० करोड लागत देखियो। सम्झौतामा सरकारले वार्षिक बजेट दिने त भनेको छ, तर सरकारी काम पूरा हुन्छ वा समयमै हुन्छ भन्नेमा उनलाई विश्वास भएन। अब उनी आफै पैसाको जोहो गर्नेतिर सोच्न थाले, तर पैसा जुटाउने अरू उपाय थिएन। अब उनले बुढेसकालको खर्च जुटाउन भनेर सोचिराखेको त्यही आफ्नो जीवनकथा हतार हतार लेख्न सुरु गरे। उनले सोचे, मेरो व्यक्तिगत र पारिवारिक आवश्यकता त निकै सानो कुरा हो। मेरो आत्मकथाको पुस्तक बेचेको पैसाले कारखाना सञ्चालन हुन सक्यो भने यो त देशकै लागि भयो। महावीर अहिले त्यही आत्मकथा लेखिसकेर, छपाइसकेर बिक्री गर्दै ३७ जिल्ला घुमिसकेका छन्। बाँकी ४० जिल्ला पुग्ने हतारमा छन्। पुस्तक बिक्रीबाट अहिलेसम्म करिब १० करोड जम्मा गरिसकेका छन्। अब २० करोडको पुस्तक बिक्री गर्ने अभियानमा दौडिरहेका छन्। तर महावीर पुनको पारिवारिक व्यवस्थापनको समस्या भने जहाँको त्यहीँ आइपुगेको छ। एउटा श्रीमान र बुबा हुनुको नाताले यसले उनलाई पक्कै पनि पिरोलिरहेको छ। तैपनि उनी आत्तिएका छैनन्। समाजसेवाको काममा एकोहोरिएर लागि परेकै छन्। आत्मकथामा उनी भन्छन्, समाजसेवा भन्दैमा म पारिवारिक जिम्मेवारीबाट पन्छिएको होइन। परिवारलाई भगवान भरोसा छोड्दिन, कुनै न कुनै उपाय पक्कै निस्केला नि त।